भगवान गौतम बुद्धका पाँचवटा सिद्धान्तहरूको बारेमा यहाँ सविस्तार गर्नुभएको छ। हामी झुटो बोल्नु हुँदैन, चोर्नु हुँदैन, त्यसै गरी हत्या गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, त्यसै गरी नसालु पदार्थको सेवन गर्नुहुन्न भनेर हामीले कमिटमेन्ट गऱ्यौँ। तर एउटा कुरा के हो भने यो हामीले पहिला पनि गरेका थिएनौँ, भोलि पनि गर्दैनौँ। आज हामीले कमिटमेन्ट गरेर अबदेखि गर्दैनौँ भनेको चाहिँ हिजोसम्म गरेको छ भन्ने मान्यता चाहिँ हुन्छ। त्यसैले अब यो पनि गरिरहेको थिएन, भोलिका दिनमा पनि गरिँदैन, आज पनि गरिँदैन। त्यसको लागि म सबैलाई हामी सबैको तर्फबाट त्यो प्रतिबद्धता हामी यहाँनिर जारी गर्न चाहन्छौँ। अब वास्तवमा अहिले सोसाइटी चाहिँ अत्यन्तै हाम्रो, हामी के कुराले खोजिराखेका छौँ, हामी के कुरामा दौडिराखेका छौँ भन्ने कुरा तपाईँ हामीले आफूलाई थाहा छ। अहिले हाम्रो आत्मसन्तुष्टि भनौँ, हाम्रो सेल्फ सेटिस्फ्याक्सन चाहिँ केबाट प्राप्त हुन्छ? पैसाबाट प्राप्त हुन्छ कि मान मर्यादाबाट प्राप्त हुन्छ कि सन्तानबाट प्राप्त हुन्छ कि, सबै कुरा हुँदा हुँदै पनि अझै हाम्रो समाजमा विभिन्न खालका डिप्रेसनहरू, होइन, मान्छेहरू असन्तुष्ट रूपमा फैलिरहेको छ। त्यसलाई चाहिँ आध्यात्मिक ज्ञान, यस्तै खालका हाम्रा परम्परागत पूर्वीय दर्शन, हाम्रा चाहिँ लुकेका मूल्य र मान्यताहरूले हामीलाई एउटा रिचार्ज गर्ने काम चाहिँ गर्छ, जसले गर्दाखेरि हामीलाई एउटा अनुशासित जीवन बिताउनको लागि चाहिँ यस्ता खालका योग ध्यान शिविरहरूबाट अथवा यस्ता खालका ज्ञानका विषयले हामी आध्यात्मिक ज्ञानले चाहिँ हामीलाई एउटा चाहिँ पुनर्ताजगी दिने काम चाहिँ गर्छ। त्यस कारणले नै अब म त पहिलोचोटि आएको यो तावा मन्दिरमा, सम्भवतः तावा भनेको के हो भन्दा तावा भनेको त रोटी पकाउनु तावा हो कि भन्ने सोचिरहेको थिएँ। समस्या आफै फरक रहेछ होइन। यो त वास्तवमा के हो भने यसको बुद्ध दर्शनमा आधारित र पञ्चशीलको सिद्धान्तमा आधारित रहेर बौद्धको जुन ज्ञानलाई पुर्याउने, आम जनमानसमा पुर्याउने एउटा माध्यमको रूपमा यहाँले अभियान चलाउनु भएको छ। यो खालको मन्दिर, यो खालको कार्यक्रमहरू आयोजना गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्वीय दर्शनका।